मोस्टली चाहिँ म फरेक्स, सिएफडी, गोल्ड ट्रेड गरिरहेको हुन्थेँ, होइन? अनि यहाँ अहिले चाहिँ मैले त्यो इए बनाएँ नि त फरेक्स ट्रेडिङको लागि, त्यही भएर त्यसमा मेरो धेरै टाइम नलाग्ने भएर मैले चाहिँ अहिले फेरि फ्युचर्सतिर यसो ट्राई गरौँ, सिकौँ भनेर चाहिँ फ्युचर्सको लागि एउटा स्ट्राटेजी बनाएको छु। अनि त्यसलाई ब्याक टेस्ट पनि गरेको छु। 2009देखिको यदि तपाईँले ब्याक टेस्ट हेर्नुहुन्छ भने चाहिँ 51.5% चाहिँ विन रेट छ, 1.3 जति चाहिँ प्रफिट फ्याक्टर। अनि टोटल ट्रेड चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 2554। ड्रडाउन चाहिँ 3% अनि ओभरअल गेन चाहिँ 36.6%। यो सिमुलेटेड ब्याक टेस्टेड रिजल्टले चाहिँ यो भन्छ हामीलाई, होइन? अब म चाहिँ यही स्ट्राटेजी लिएर पास हुन्छ कि हुँदैन त्यो भनेको सेकेन्ड कुरा हो। म चाहिँ सिक्नको लागि अब एउटा च्यालेन्ज किन्दैछु तपाईँहरूकै अगाडि। मैले चाहिँ त्यसमा सेम यो जे स्ट्राटेजी छ त्यही स्ट्राटेजीलाई युज गरेर गर्दैछु। अनि यो 50% विन रेट चाहिँ मेरो यदि रिस्क टु रिवार्ड हेर्नुहुन्छ भने चाहिँ 2:1, SL चाहिँ 250 टिक्स अनि टेक प्रफिट चाहिँ 500 टिक्स बनाएको छु। अब यसले कस्तो रिजल्ट दिन्छ अनि यसले हाम्रो च्यालेन्ज पास गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामी हेर्छौँ। अनि मैले यसो रिसर्च धेरै गरेँ। अहिले चाहिँ लुसिड भन्नेमा चाहिँ अफर चलिरहेको रहेछ। अनि यसमा चाहिँ म्याच हान्दाखेरि 40% अफ रहेछ। त्यो भनेको 56% हामीलाई डिस्काउन्ट हुँदो रहेछ। अनि $84मा चाहिँ हामीले $50,000को च्यालेन्ज पाउँदो रहेछौँ, जुनमा चाहिँ रुल्स भनेको चाहिँ म्याक्सिमम् ड्रडाउन चाहिँ $2,000 अनि प्रफिट टार्गेट चाहिँ $3,000 रहेछ। अब हेरौँ, यो सिक्नको लागि हुन्छ। म चाहिँ यो किन्छु एकचोटि अनि तपाईँहरूलाई यसको सबै कुराहरू सेयर गर्छु। पास हुन्छ कि हुँदैन, के हुन्छ, सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यति बेला। अहिले चाहिँ हाम्रो पेमेन्ट प्रोसेस भइरहेछ। ल, कति छिटो हाम्रो क्रेडेन्सियल्स आइसक्यो जस्तो, होइन? ल, तपाईँहरूले मेरो ड्यासबोर्ड हेर्न सक्नुहुन्छ। हामीले अहिले भर्खरै किनेका छौँ लुसिड फ्लेक्स 50K। अनि यसमा चाहिँ अब अघि मैले भने जस्तो $3,000 चाहिँ प्रफिट टार्गेट छ। अनि कन्सिस्टेन्सी रुल्स छैन, तर खास गरी 50% जस्तो देखाएको थिएँ मैले चाहिँ। यसको बारेमा हेरौँला। अब मैले नि फर्स्ट टाइम चलाउँदैछु, यो मेरो फर्स्ट अकाउन्ट हो, तपाईँहरूले पनि देखिरहनु भएको छ होला। अब यसमा के के छ यो कुराहरू चाहिँ हामीले यहाँबाट हेर्नेछौँ है। ओके, मैले तपाईँहरूकै अगाडि अकाउन्ट लिएर देखाइसकेको छु। अब यो अकाउन्टको के हुन्छ तपाईँहरूलाई म यसको जर्नी पनि सेयर गर्नेछु। अब फ्युचर्समा पनि म अब सिक्दै सिक्दै जान्छु, एकैचोटि हुँदैन, अब बिस्तारै बिस्तारै सिक्दै जाउँ के हुन्छ।